हेलो एभ्रिवान, आज फेरि पनि म एउटा नयाँ भिडियो लिएर आइसकेको छु हैन साथीहरू। अनि आज चाहिँ म हजुरहरूलाई हाम्रो यो परेवा को बारेमा भन्न गइरहेको छु। अनि यो परेवा चाहिँ कसरी हाम्रो यसरी हामीले पाल्न गए भनेर चाहिँ भन्न लागेको छु। यो चाहिँ कस्तो हो भन्दाखेरि नि साथीहरू, हामीले यो पालेको पनि होइन, आफै आएको क्या। पहिला दुई जोडी आएको थियो होइन, अनि कोठाको त्यो ढोकामा बस्थ्यो। अनि पछि फेरि अझै दुईवटा आयो, चारवटा आयो होइन। झ्यालमा आएर हगिदिएर गर्थ्यो क्या। अनि पछि बुवाले चाहिँ छतमा यिनीहरूको खोर बनाइदियो नि त, काठले खोर बनाइदिएपछि चाहिँ अनि त्यहीँबाट नै यिनीहरू बढ्दै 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 गएको के। अनि यति धेरै भइसकेछ, अब त गन्दा पनि के अरे गर्न नसक्ने भइसक्यो कि यिनीहरू। हामी चाहिँ यिनीहरूको के गर्छु त, यति धेरै पालेर चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ यो बच्चाहरू यिनीहरूले निकालेपछि चाहिँ हामी बेच्छौँ कि, किनभने मान्छेहरू कति आउँछ नि त, बेच्नुहुन्छ कि हुन्न भनेर। अब कतिले चाहिँ अब परेवाहरू चढाउनलाई होइन भाकल गरेको हुन्छ, त्यसको लागि किन्न आउनुहुन्छ। अनि कतिले चाहिँ अब जाडोमा रुगाखोकी लाग्दा पनि यिनीहरू यो खायो भने यसको मासुले चाहिँ राम्रो हुन्छ अरे नि त, रुगाखोकी चिसो लागेको राम्रो हुन्छ भनेर कतिले चाहिँ खाँदा पनि रहेछ क्या।
दाजु। यस्तो त।
अनि त्यसको लागि अनि हामी चाहिँ बेच्छौँ होइन। अनि यसरी कस्टमरहरू लिन आउनुहुन्छ। यहाँ चाहिँ परेवा समात्नुलाई हामी तिन चारजना मिलेर यसरी समात्नुपर्छ, नत्र भने त खोरमै बसिराखेको बेला चाहिँ सजिलै हुन्छ नि त यिनीहरूलाई निकाल्नलाई।
एउटै मात्रै लाने आउँछ।
अनि यो चाहिँ अलिअलि उड्नु जानेपछि चाहिँ अब गाह्रै हुन्छ होइन समात्न। अनि त्यो चाहिँ अब उडिसकेको थियो नि त।
ल उड्यो उड्यो।
अनि त्यसको जोडी चाहिँ कागले खाएको के, अलिअलि उड्नु जान्ने बित्तिकै काग आएर अनि धेरै मजाले पनि उड्नु जानेको हुँदैन, अनि कागले खाइदिँदो रहेछ के, कति त कागले नै खाइदिन्छ होइन बच्चाहरू। र साथीहरू, यो बेचेको पैसाले चाहिँ हामी के गर्छौँ भन्दाखेरि चाहिँ यिनीहरूलाई नै चारो किनिदिन्छौँ के, धानहरू मकैहरू खान्छ नि त यिनीहरूले, अनि त्यही चारो किन्ने पैसा पनि आउँछ होइन। अनि यिनीहरूलाई पनि अब हामीलाई पनि सजिलो, यिनीहरूलाई पनि राम्रै भयो होइन, बास पनि पाउँछ यिनीहरूले भनेर चाहिँ हामी यस्तै गर्दैछौँ है हाम्रो छतमा चाहिँ यसरी।
छोटा है, सानै छ।
तर फोहोर चाहिँ निकै फोहोर पार्दो रहेछ कि यिनीहरूले। अनि आफै त हामी त चढ्नु सक्दैनौँ होइन, अनि जो कस्टमर आउँछ केटा मान्छे छ भने छोरा मान्छेहरूलाई नै चढायो होइन, यसरी निकाल्नु है आफै भन्यो। अनि यसरी चाहिँ गर्न लगाउँछौँ हामी चाहिँ। अनि त्यही भएर यहाँ पनि यति बच्चा निकालेको, यिनीहरूले कति निकाल्दो रहेछ क्या बच्चा, अब यति धेरैजनाले है त पालै पिलो निकाल्दा त थुप्रो हुन्छ नि, कागले नै खाइदिन्छ धेरै जस्तै चाहिँ।
यहाँ हेर त, यो चाहिँ अब एक हप्तामा हुन्छ होला नि आमा। यो अब एक हप्ता 20-10 दिनमा हुन्छ।
सो यति है साथीहरू, हाम्रो परेवा को कथा चाहिँ यही भन्नलाई मैले यसो सानो भिडियो बनाएको अनि हजुरहरूसँग सेयर गर्दैछु।
देख्यो दुइटा चाहिन्छ भने चाहिँ आइहाल्नु फेरि अझ।
सो मेरो भिडियोलाई हेरेर कस्तो लाग्छ साथीहरू, like, comment, share and subscribe गर्दै गर्नु होला है त भन्दै आजको लागि बाई बाई।
हो।